चक्रपथ विस्तारको पहिलो चरणको काम सकिएको 5 वर्ष बितिसक्दा पनि दोस्रो चरणको काम अझै सुरु हुन सकेको छैन। चिनिया सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा सुरु हुन लागेको चक्रपथ विस्तारको दोस्रो चरणको काम चिनिया पक्षले नै बेवास्ता गर्दा सुचारू हुन नसकेको हो। चक्रपथको दोस्रो खण्डका लागि भनी सडक विभाग अन्तर्गतको काठमाडौँ चक्रपथ सडक विस्तार आयोजनाले कलङ्कीदेखि वसुन्धरासम्म बिजुलीका पोल, तार, खानेपानी, ढल, घर, टहरा, रुख लगायत सबै हटाएर साइट क्लियर गरिसकेको छ। साइट क्लियर गरी चिनिया कम्पनीले अनुगमन पनि गरिसकेको छ। तर अनुगमन पश्चात हुने सर्वे, डिजाइन लगायतका काम गर्न चिनिया पक्ष नआएको आयोजनाले जनाएको छ।
कलङ्कीदेखि वसुन्धरासम्म गर्ने भनेर एमओयु भइसकेको हो र त्यसमा चाहिँ साइट क्लियर गर्ने विषयमा चिनिया पक्षबाट साइट क्लियर भएपछि काम सुरु गर्ने भन्ने भएपछि साइट क्लियर गर्न केही समय लाग्यो र अहिले साइट क्लियर भइसकेको अवस्था हो। र यसमा साइट क्लियरको विषयमा चाहिँ चाइनिज पक्ष पनि आएर हेरेर अब क्लियर भयो, हामी चाहिँ डिजाइन गर्छौँ भन्ने किसिमको कुराहरू भएको मलाई जानकारी छ। त्यसपछि चिनिया पक्षबाट अब आएर गर्नुपर्ने सर्वेका काम, त्यसपछि डिजाइनका काम चाहिँ गर्नलाई आइसकेको अवस्था छैन।
पहिलो खण्डमा साइट क्लियर नै नभई काम थाल्दा बाधा आएको भन्दै दोस्रो खण्डमा साइट क्लियर गरेर मात्र काम सुरु गर्ने चिनिया पक्षको दावी थियो। त्यसै अनुरूप नेपाली पक्षले करिब 3 वर्ष लगाएर त्यस क्षेत्रका संरचना हटायो। तर साइट क्लियर पश्चात अनुगमनमा समेत आएको चिनिया पक्ष हाल सम्पर्कविहीन जस्तै भएको स्रोतले जनाएको छ। चीन सरकारको करिब 6 अर्ब अनुदानमा निर्माण हुने यस आयोजना चाबेलको गोपीकृष्णसम्म विस्तार गर्ने योजना थियो। तर महाराजगञ्ज चोकमा रहेको 19 घरहरूको मुआब्जाको विवाद नमिल्दा अहिले यसलाई छोट्याएर कलङ्कीदेखि वसुन्धरा चोकसम्म 8.2 किलोमिटर मात्र विस्तार गर्न लागि हो। आयोजनाका अनुसार चिनिया पक्ष र नेपाली पक्षबीच प्राविधिक पुष्टि समेत भइसकेको छ। अब सर्वेको काम अनि डीपीआर तयार भइसकेपछि मात्र निर्माणको सम्झौता र ठेक्का प्रक्रिया अघि बढाउनु पर्ने भएकाले काम सुरु हुन अझै धेरै समय लाग्ने आयोजनाको अनुमान छ।
उनीहरू अब सर्वे गर्नलाई मोबिलाइज भयो भने सर्वे गरेर डीपीआर तयार गरेर त्यसको एप्रुभल लिएर त्यसपछि टेन्डर प्रक्रियामा गएर त्यसपछि सम्झौता भएर त्यसपछि साइटमा मोबिलाइज हुन जनरली यसो सरसर्ती हेर्दा 1 देखि 1.5 वर्ष लाग्ला जस्तो लाग्छ।
27 किलोमिटर लामो चक्रपथ विस्तार 12 वर्ष अघिबाट सुरु भएको हो। पहिलो चरणमा 40 महिनाभित्र काम सक्ने लक्ष्यका साथ कोटेश्वर कलङ्की सडक खण्डमा काम थालिएको थियो। तर 10.39 किलोमिटरको सो सडक विस्तार गर्न 6 वर्ष लाग्यो। त्यस्तै दोस्रो खण्डको डीपीआरको काम 6 महिनाभित्र सक्ने लक्ष्य लिएको चिनिया कम्पनीले हालसम्म कुनै योजना अघि सारेको छैन, जसले चक्रपथ विस्तारको योजनालाई थप अन्यलतातिर धकेलेको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा यमुना सापकोटा, काठमाडौँ।